नाम के हो? हजुरको नाम के हो?
राम्रो राम्रो।
ए आज यहाँ धनगढी किन आउनुभयो तपाईँ?
नेताको कार्यक्रममा नेताको कार्यक्रम।
ए तपाईँलाई किन अनि यसमा चाहिँ विशेष गरेर किन आउनुभयो त अनि?
काजी छिर तपाईँ।
किन आउनुभयो भने तपाईँ यसको कार्यक्रममा आउनुको उद्देश्य?
ए भाइ बोल ध्यान।
ल ल ल ठिक छ ठिक छ ठिक छ, जानुहोस् ल। म्याडम हजुर र्यालीमा हुनुहुन्छ?
हजुर,
ए हजुरको नाम के हो?
मेरो नाम सीतादेवी विश्वकर्मा, बेलौरी नगरपालिका वडा नम्बर 5बाट।
कुन ठाउँबाट आउनुभयो यहाँ? ए विशेष गरेर यो र्यालीमा किन आउनुभयो तपाईँहरू आज? र्यालीमा आउनुको उद्देश्य के हो? के को लागि आउनुभयो तपाईँहरू चाहिँ? आन्दोलन भनौँ, आन्दोलन त होइन, यो र्याली हो होइन, के को लागि आउनुभयो यहाँ?
खै त्यति त मलाई थाहा छैन, अरूलाई सोध्नु होला।
कुन पार्टीको जुलुस हो यो थाहा छ तपाईँलाई?
हामी त माओवादी पार्टीको हो।
माओवादी पार्टीको हो तपाईँहरू? ए ल ठिक छ ठिक छ। हामी थोरै यहाँ उपस्थितहरूसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। हजुरको शुभ नाम के हजुर?
रामकृष्ण चौधरी।
ए कुन ठाउँबाट आउनुभयो यहाँ?
पूर्णवास।
पुनर्वास। आज तपाईँहरू जस्तो र्यालीमा आउनु भएको छ, के उद्देश्यका साथमा आउनुभयो, किन आउनुभयो र्यालीमा चाहिँ?
किन अब राम्रो होस्, जे होस् राम्रो होस् भनेर आएको।
ए कुन पार्टीको र्यालीमा आउनुभयो तपाईँ?
यो माओवादी कम्युनिस्ट।
माओवादीको?
हजुर,
ए यो नेपाली कम्युनिस्ट पार्टी भन्ने तपाईँहरूको नयाँ पार्टी बनाएको छ, यो पार्टीको बारेमा जानकारी छ कि छैन तपाईँहरूलाई?
त्यो त त्यति मलाई ज्ञान छैन सर। अब राम्रो होस् भनेर गएको।
जस्तो तपाईँहरूले यहाँ आउँदैमा के राम्रो हुन्छ जस्तो लाग्छ त यहाँलाई? तपाईँले के भनौँ न, गाउँघरमा तपाईँहरू काम गर्ने मान्छे काम गर्न छोडेर यहाँ के कसले ल्याएको हो त तपाईँहरूलाई?
ल्याएको त कसैले होइन, आफ्नो मनले हो सर।
ए ल यो चाहिँ देशको लागि राम्रो हुन्छ भन्ने भएर चाहिँ आउनुभयो।
देशको लागि राम्रो होस्, राम्रो होस् भनोस्।
हजुरको शुभ नाम सर?
हजुर, मेरो नाम जतनलाल चौधरी।
हजुरको शुभ नाम भन्नुहोस् त। कुन ठाउँबाट आउनुभयो यहाँ?
हामी चाहिँ पुनर्वास नगरपालिका वार्ड नम्बर 2।
ए विशेष गरेर तपाईँ यहाँ आउनुको उद्देश्य के हो, के कारण किन आउनुभयो त यो र्यालीमा?
हामीहरूले चाहिँ के अरे
भन्नुहोस् भन्नुहोस्,
अब के भनौँ
कुन पार्टीको कार्यक्रममा आउनुभयो तपाईँ?
मैले चाहिँ अब माओवाद भनौँ कि के भनौँ है,
हजुर
माओवाद भनौँ कि के भनौँ अब।
तपाईँहरू अहिले यो आएको कार्यक्रमकोमा चाहिँ यो नेपाली कम्युनिस्ट पार्टीको हो होइन? यहाँहरूले चाहिँ
हजुर।
ल ठिक छ ठिक छ। हामी मोटरसाइकल र्याली पनि छ पछाडि तपाईँहरूको यो जुलुसको मोटरसाइकल र्याली पनि छ। र एउटा कुरा के देखिएको छ भने जति पनि यहाँ आएका छन् कार्यकर्ताहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ आफू कुन पार्टीको हो, कुन पार्टीको कार्यक्रममा आएको, किन आएको भन्ने कुरा चाहिँ कसैलाई पनि जानकारी छैन है। उहाँहरू चाहिँ एकदमै गाउँबाट चाहिँ अरू आउनु भएको छ। अब किन आउनु भएको, कसरी आउनुभयो, के कारणले गर्दा आउनुभयो त्यो त उहाँहरूलाई थाहा होला। यो जुलुसमा सहभागी भएका केही मानिसहरूसँग सोध्नेछौँ कि उहाँहरू चाहिँ आज किन आउनुभयो यो जुलुसमा, यो विषयमा पनि थोरै कुराहरू चाहिँ हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। हामी थोरै उहाँहरूसँग कुराकानी। आन्टी हजुरको शुभ नाम के हो? हजुर कहाँदेखि आउनुभयो यहाँ?
कञ्चनपुरबाट।
ए कञ्चनपुर कुन ठाउँदेखि?
पचुई। पचुई।
ए विशेष आज यो र्यालीमा चाहिँ किन आउनुभयो, के छ यहाँ आउनुको, तपाईँहरू आउनुको उद्देश्य?
अब ल्याए त आइहालेँ।
हजुर किन आउनुभयो?
अब बोलाउन लागे त आइहालेँ।
ए कसले बोलायो तपाईँहरूलाई? तपाईँहरूको यो कुन पार्टीको कार्यक्रममा आउनु भएको छ?
अब यो हँसिया ठोक्या।
हँसिया ठोकिया पार्टीको नाम थाहा छ हजुरलाई?
कसको
पार्टीको यो कुन पार्टीको हो यो?
पार्टी? अब माओवादी।
हजुर माओवादीको।
माओवादी।
हजुरको नाम भन्नुहोस् त। हजुरको नाम के हो?
रबिता।
ए तपाईँ कुन पार्टीको कार्यक्रममा आउनु भएको छ? थाहा छैन? थाहा छैन, उहाँलाई पनि पार्टीको नाम थाहा छैन। अहिले हजुरको नाम के हो?
निर्मला।
तपाईँ कुन ठाउँबाट आउनुभयो यहाँ?
कञ्चनपुर।
ए कुन पार्टीको कार्यक्रम हो यो?
खै त थाहा छैन।
कसरी आउनुभयो त अनि किन आउनुभयो यो कार्यक्रममा, के उद्देश्यले आउनुभयो? हजुर ए तपाईँले अरूले ल्याएको हो यहाँ? तपाईँलाई थाहा छैन कुन पार्टीको कार्यक्रममा आयो भन्ने? हजुरको नाम के हो? हजुरको नाम के हो आमा?
लक्ष्मी नेपाली।
हजुर कुन पार्टीको कार्यक्रममा आउनुभयो?
यहाँ तपाईँहरू आज र्यालीमा आउनुको उद्देश्य के हो, किन आउनुभयो भन्नुहोस् त?
मलाई आउँदैन भन्न।
यस्तो छ, तर धेरै महिलाहरू दिदीबहिनीहरू चाहिँ एकदमै गाउँबाट चाहिँ कञ्चनपुर, कैलालीका विभिन्न ठाउँहरूबाट चाहिँ यहाँ आउनु भएको छ। उहाँहरूलाई हामीले सोधिरहेका छौँ यो चाहिँ कार्यक्रममा भनौँ न यो र्यालीमा चाहिँ किन आउनुभयो भन्ने प्रश्न। उहाँहरूलाई चाहिँ कतिपयले धेरै जसोले चाहिँ यसको उद्देश्य ठ्याक्कै भन्न सक्नु भएको अवस्था चाहिँ छैन होइन। नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश जुलुस र्याली चाहिँ अब धनगढी चौराबाट निस्किसकेको छ। बजार मेन रोडमा चाहिँ प्रवेश गर्न लागेको छ। तारासहितको सेतो झन्डा चाहिँ बोकेर उहाँहरू सेतो रातो झन्डामा चाहिँ हँसिया हथौडा र त्यसै गरी तारा अङ्कित झन्डा बोकेर अहिले नेपाली कम्युनिस्ट पार्टीको र्याली चाहिँ अगाडि बढिसकेको छ। यहाँहरू चाहिँ देख्न सक्नुहुन्छ महिला, वृद्ध वृद्धाहरू, विभिन्न उमेर समूहका मानिसहरूको चाहिँ ठुलो सङ्ख्यामा चाहिँ यो र्यालीमा चाहिँ उपस्थित रहेको छ। यहाँ सङ्ख्यामा निकै कार्यकर्ताहरूको चाहिँ यहाँ उपस्थित छ भने आजको योलाई चाहिँ सम्बोधन गर्नुको लागि चाहिँ प्रचण्ड लगायतका नेताहरू चाहिँ यहाँ धनगढी आइसकेको हामीले जानकारी प्राप्त गरेका छौँ भने अब र्याली चाहिँ अगाडि बढिसकेको छ। चौराहामा चाहिँ पुरै ठुलो पचासौँ हजारको सङ्ख्यामा चाहिँ कार्यकर्ता उतार्ने भनिए तापनि अहिले त्यति ठुलो सङ्ख्यामा चाहिँ छैनन्, तर पनि लगभग निकै धनगढीमा चाहिँ अलिकति राम्रै सङ्ख्यामा चाहिँ कार्यकर्ताहरू उपस्थित भएको हामी देख्न सक्छौँ, यहाँहरूलाई देखाइरहेका छौँ। यो दृश्य चौराहा हो, धनगढी चौराहा। आज नेपाली कम्युनिस्ट पार्टी जुन नेकपा माओवादी केन्द्र, नेकपा माओवादी प्रचण्ड नेतृत्वको माओवादी, त्यसै गरी चाहिँ भीम रावल, त्यसै गरी अन्य समाजवादी पार्टी लगायतका विभिन्न पार्टीहरू चाहिँ मिलेर नेपाली कम्युनिस्ट पार्टी निर्माण गरिएको थियो, एकता गरिएको थियो धेरैवटा पार्टीहरू। ती पार्टीहरूको चाहिँ आज यो एकता सन्देश दिलाउनको लागि यो जुलुस चाहिँ निकालिएको छ र धनगढीमा चाहिँ चौराहाबाट यो जुलुस भर्खरै मुख्य बजारतिर निस्किसकेको छ। अब यहाँबाट चाहिँ यो जेन्जी मार्ग हुँदै उता पार्क मोडमा चाहिँ कोणसभामा परिणत हुने भन्ने जानकारी पाएका छौँ। हेर्नुहोस्, अब यो तारा अङ्कित झन्डा साथसाथै रातोमा चाहिँ हँसिया हतौडा सहितको चाहिँ यो झन्डा चाहिँ देख्न सकिन्छ भने ठुलो सङ्ख्यामा कार्यकर्ताहरू चाहिँ अब यो र्याली जुलुस चाहिँ अगाडि बढिसकेको छ। नेपालमा चाहिँ अब फागुन 21 गते चुनाव तोकिएसँग चाहिँ यसरी अब हरेक पार्टीहरूले चाहिँ आफ्नो चाहिँ भनौँ न अब शक्ति प्रदर्शन गर्नतर्फ लागिरहेका छन्। किनभने जेनजी आन्दोलनपछि जुन देशमा चाहिँ घटनाक्रम चाहिँ विकसित भएको थियो, त्यो घटनाक्रमले चाहिँ अहिले देशलाई चाहिँ नयाँ निर्वाचनतर्फ मोडेको छ। त्यसै अनुरूप चाहिँ आज यो अब सबै पार्टीहरू चाहिँ एकता गर्ने, कसरी हुन्छ चुनाव जित्ने, चुनावमा चाहिँ आफ्नो पक्षमा चाहिँ जनप्रतिनिधिहरू जिताउने उद्देश्यका साथमा चाहिँ यो र्यालीहरू, यी क्रियाकलापहरू चाहिँ भइरहेको देख्न सकिन्छ। तर अब नेताहरू मिले, कार्यकर्ताहरू मिले, तर जनता कतिको मिल्छन् र जनताले कतिको विश्वास गर्छन् त उहाँहरूलाई भन्ने प्रश्न पनि एक हिसाबले उठेको छ होइन। यो चाहिँ गम्भीर रूपमा चाहिँ उठेको छ। किन भन्दाखेरि नेताहरू त कहिले कोहीसँग मिल्छन्, कहिले कोहीसँग मिल्छन्, आज एउटासँग मिल्ने, भोलि अर्कोसँग मिल्ने, एउटाले अर्कोसँग मिल्ने, यस्तै जुट्ने फुट्ने र पार्टीहरू निर्माण गर्ने, नयाँ पार्टी खोल्ने, यो त नेपाली राजनीतिमा चाहिँ एकदमै हामीले लामो समयदेखि देख्दै आएको चरित्र पनि हो। तर चाहिँ अब यो पार्टीहरू, नयाँ पार्टी कति अगाडि बढ्छन् होइन, यिनीहरूको भविष्य के हुन्छ भन्ने प्रश्न पनि उठेको छ।